नेपाली कांग्रेस, नेकपा एमालेबाट अहिले सत्ता सञ्चालन गरिरहेका जो जो व्यक्तिहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरू क्लिन हुनुहुन्छ।
क्लिन हुनुहुन्छ, क्लिन रहन्जेलसम्म क्लिन हुन्छ। जबसम्म दोषी प्रमाणित हुँदैन तब निर्दोषी छन् भनेर बुझ्नुपर्छ हामीले। जबसम्म दोष प्रमाणित हुँदैन, जबसम्म दोष लगाइन्न, अभियोजन गरिँदैन, त्यो अभियोजन जबसम्म प्रमाणित हुँदैन, जबसम्म अदालत ठहर हुँदैन, त्यति बेलासम्म हामीले निर्दोषै भन्नुपर्छ। यो विधिशास्त्रको सर्वमान्य सिद्धान्त हो।
पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहालले बेला बेलामा भन्नुहुन्छ क्या, भुटानी शरणार्थी काण्डको फेरो अहिलेका दलहरूको नेरो नेरोमा पुगेपछि, नजिक नजिक पुगिसकेपछि मलाई हटाएका त हुन् नि, हामीलाई थाहा छैन यो कुरा भनेर बारम्बार भन्नुहुन्छ।
राजनीतिक स्टन्टबाजी गर्न त उहाँ जति बाठो कोही छैन नि त। धेरै मैले किन भन्नु पर्यो उहाँका बारेमा? सत्ताबाट हटिसकेपछि छटपटाट त गर्ने भयो नि साथीहरूले, नेताहरूले।
तर तपाईँले नै भन्नुभएको हो नि होइन, पुष्पकमल दाहाल त बोलीको पक्का नेता हो भनेर तपाईँले भन्नुभएको हो नि बारम्बार।
पक्का नेता हो, अहिले पनि पक्का नेता हो। कुन अर्थमा स्टन्टबाजीमा पक्का नेता अहिले नि।
ए पहिला चाहिँ त्यो।
उहाँ जति को छ त?
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।